हालिहाल्छ नि, एउटा भाँडा माझ्न जान्छ, एउटा लुगा धुन जान्छ, तैँले पाल्छस्, किन ल्याएको त्यसलाई?
ओइ यता सुन न, हेर त यसले मलाई यस्तो पड्काइदियो त, त्यो
मसँग त छँदै किन त्यसलाई लिएर आएको?
सुम्लो उठ्यो क्या, यहाँ हेर त, मालिस गरौँ मालिस।
तपाईँले उहाँ हुँदा उहाँले लिएर आउनु भएको त?
यो आफै आएको नि,
म आफै आए भन्छ, फेरि तैँले चाहिँ कसलाई लिएर आएको? के को त्यसो गर्नु, यस्तो गर्न, यसो मारिदिन्छु फेरि
यहाँ बस्नु न, यहाँ बस्नु प्लिज यार। म जुनाको काखमा सुतेको भन्ने डाहा लाग्यो।
ल
ल म पनि सुतिदिन्छु ल।
कस्तो घिनलाग्दो केटा रहेछ हौ यो त।
कहाँ घिन, म त्यस्तो गनाएको र बोका जस्तो। ल ल भयो, अब
साँच्चै मैले त्यो यस्तोमा त्यो
एकतिर टाउको, एकतिर खुट्टा, दुइटा दुइटा गर्लफ्रेन्ड।
तिनीहरू झगडा गरे जस्तो लाग्छ, डर लाग्छ मलाई।
अँ
यसलाई फेरि छोएको मन पर्दैन नि।
छोको मन पर्दैन,
है, माया गर्नुहुन्छ है त्यति बिचरा।
म दुईजनाकै काखमा बस्छु ल।
अब किन बस्नु त्यो बच्चा हो र, दुधानी बच्चा हो र?
दुध त खानु मन लाग्यो तर खुवाइ खान्थ्यो।
खान्छस् दुध खान्छस्? मारिदिन्छु म त फेरि। ल साँच्चीकै म निकालिदिन्छु नि, बिबी
नजुत्नु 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 नजुत्नु, होइन होइन नजुत्नु।
ओइ किन हाने, किन हानेको?
ल
त्यसरी हान्ने हुन्छ, त्यसरी हान्ने मलाई? तिमीहरू दुवैजना मेरो गर्लफ्रेन्ड हो, के भन्ने तिमीहरूलाई?
उठेर हान्यो भने सबै मर्छ कि।
के ल तपाईँहरू झगडा लाग्नु भयो त।
ब्ल्याकमेल हो
ल झगडा नगर्नु है, झगडा नगर्नु है।
गर्लफ्रेन्ड नभन्नु, कसम इन्द्र यत्रो भुतरको गर्लफ्रेन्ड
तिमी मेरो गर्लफ्रेन्ड हो के? भुत्रोको यत्रो के यत्रो? यहाँ बस नि त, यहाँ बस नि त, ल यहाँ।
कसम म त
ल ल यता यता यतापट्टि उहाँलाई गाह्रो भइसकेको छ है, तपाईँ नजुत्नु है।
गाह्रो होइन कि यो यो यो
घरमा पनि यत्तिकै हो झगडा यिनीहरूको।
यहाँ
तपाईँले छुटाउनु पऱ्यो अब त, जुतिरहनु भएको छ त नि।
ल राम्रोसँग बस त, अनि साँच्चै
नभन्नु गर्लफ्रेन्ड नभन्नु
छुटाउने भनेको आँखा फरफराएर राख,
नबस त।
अगाडि नभने कसम भने
म बोल्यो भने त साँच्चै नै हाना हान्नुपर्छ नि। मैले बोल्यो भने कसम तेरो कसम
हो भने यहाँ आउनु न।
बिचरा उहाँलाई, बिचरा उहाँलाई गाह्रो भइसक्यो।
छैन, म रिस उठ्दै आइसकेँ है।
नरिसाउनु नरिसाउनु।
मैले कहिले जिन्दगीभर क्यामेरा अगाडि आएन, बोलिरहेको छु।
अनि त्यही भनेको नि।
हो र भने
मलाई हान्यो भने त फेरि हानिदिन्छु, साँच्चीकै हानिदिन्छु फेरि। पाँचवटा दाँत एकैचोटि झर्ने गरेर हानिदिन्छु।
बस्नु दिउँ राम्रोसँग त अनि
त्यही त भने ल बस्नु, ल ल बस्नु,
हो, उहाँ रिसाइसक्नु भएको छ, उहाँलाई रिस नउठाउनु है।
बस्नु ल।
बस्नु भने
बस्नु बस्नु बस्नु, बसेर कुरा गर्नु तपाईँ अब
झगडा गऱ्यो कि साँच्चीको झगडा गऱ्यो भने हान्न, बडाङ बडाङ यसो गरेर हान्न, यसो गरेर हान्न।
अनि आमामा
दुवैजनालाई।
जसलाई पनि चाट्दै हिँड्छ त के, चाट्दै हिँड्यो भने त यसो यो त बोल्दा पनि धेरै बोल्यो।
चाट्दैन, यता आउन त यार, कस्तो
ल उहाँले नै माया गर्नुहुन्छ, तपाईँले त माया नगर्नुहुन्छ, उहाँ भाग्दा पनि समात्नुहुन्छ।
दुवैजनालाई नै यस्तै माया गर्छु क्या, यति धेरै माया गर्छु क्या होइन।
आज नआउनु आज त नल्याउने
ल ल म अब दुईजनाको हातमा हाल्यो के हुन्छ? यसरी बस्दा के हुन्छ? यस्तो गर्दा के हुन्छ?
के हुन्छ?
म पो कस्तो किन बोलेको मलाई मिडियामा छ विचार बिरालोहरूको मिलेर बस्ने ऊ छ कि छैन?
के छ
दुईजना ढाडे बिरालो जस्तो गरी जुत्छ जतिखेर पनि।
मिलेर बस्ने भइदियो भएदेखि तँ र म सँगै बस्नु भन्दा भन्दै किन बोकेर आइस् तैँले?
बस्न त जम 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 गइहाल।
त्यसलाई किन बोकेर आइस् तैँले?
ल अब त्यसो भए यसलाई घरमा पठाउने, हामी दुईजना होटलमा बस्ने हो।
राख्यो फेरि
हो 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 के हो हो भने
कताबाट सामान
यसले त अब 6-7वटा बच्चा पाए पनि, अब यसले 6-7वटा बच्चा पाए पनि यसले पाल्न त सक्दैन होइन, पाउन नै सकिँदैन।
नमिल्नु, झगडा नगर है, झगडा नगर है।
यो अनुहार हेर्दा थाहा पाइछ यसको होइन। त्यही भएर सप्रेको बुढी ल्यायो भने चाहिँ यसले त 12-13वटा बच्चा जन्मे पनि यसले पाल्न सकिन्छ मजाले।
अझ 28वटासँग बिहे गरेन, 12वटा चाहिँ कहाँबाट पाउनु एकैचोटि?
पाटन हस्पिटल नभन्नु
कस्तो क्लोज यहाँ आउन, कस्तो ए झन् सब
पागल जस्तै मलाई उता उता उसमा लगेर हालिदिएको भए त्यो पागल खानामा।
सप्रेको मान्छे भनेर लिएर आइरहेको छु झन्।
एउटा
होइन कुरा गर्नु, कुरा गर्नु, तपाईँको सँगै बसेर कुरा गर्नु त कुरा के हो?
यी बौला बोला एउटा हाने हाने गर्छ, एउटा ताके ताके अत्तो नै पत्ताको यो ठाँडामा ल्याएर हालिदिएर।
कहाँ भयो प्रमाण देखा, प्रमाण देखा कहाँ
यहाँ आउन, तिमीलाई प्रमाण,
के देखा ल
तिम्रो प्रमाण अब
नपिटो है, नपिटो, झगडा नगर है।
बिना आवश्यकमा यसो नभने मिडियामा मेरो गर्लफ्रेन्ड नभन्नु, कस्तो मलाई मन पर्दैन।
कहाँ त्यस्तो छ नि? मन पर्दैन तिमीलाई, मन पर्दैन? यहाँ बस न।
ल दर्शक पनि नमस्कार, यहाँहरूलाई सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ चर्चित एउटा कलाकार भनौँ, एउटा भाइरल व्यक्तित्व इन्द्र वाइबा दुईजना युवतीको बिचमा आज आइरहनु भएको छ।
मोटर
खासमा उहाँ एकदमै युवतीहरूको कुराले गर्दा एकदमै मिडियामा चर्चा परिचर्चा भइरहन्छ बेला बखतमा। आज फेरि पनि उहाँहरू दुईजना युवतीको साथमा मिडियामा आइरहनु भएको छ। उहाँले भन्दै हुनुहुन्छ मेरो दुई दुईवटा गर्लफ्रेन्ड चाहिँ आज म मिडियाबाट चाहिँ सार्वजनिक गर्छु भनेर भनिरहनु भएको छ। खासमा के हो, खासको दुईजना श्रीमती हो अथवा दुईजना गर्लफ्रेन्ड हो, हामी यो विषयमा इन्द्र वाइबासँग जोड्नेछौँ। तपाईँ तिनैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते हजुरहरूलाई पनि मेरो तर्फबाट।
नमस्ते नमस्ते।
नमस्ते।
इन्द्रजी, आज दुईजना गर्लफ्रेन्ड सार्वजनिक गर्छु भनेर दुईजना युवतीको साथमा आइरहनु भएको छ। खासमा अस्तिसम्म तपाईँको अब मेरो गर्लफ्रेन्ड छैन भनेर कहिलेकाहीँ तपाईँ मिडियामा आइरहनु भएको थियो, कहिलेकाहीँ तपाईँलाई श्रीमतीले छोड्यो भने आइरहनु भएको थियो। आज दुईजना एउटा युवतीको साथमा आइरहनु भएको छ, खास कुरा के हो?
गर्लफ्रेन्ड चाहिँ होइन म त।
मैले त अब गर्लफ्रेन्ड खोजेको चाहिँ अब अलिकति सप्रेको गर्लफ्रेन्ड खोजेको थिएँ, तर पनि अब त्यस्तो अलिकति सप्रेको गर्लफ्रेन्ड चाहिँ पाउनलाई अलिकति धेरै गाह्रो नै पर्यो। तर पनि आज चाहिँ एकदमै आफूले आफ्नो मनले चाहेको जस्तै सप्रेको गर्लफ्रेन्ड लिएर आएको छु। त्यही भएर
दुईटा दुईटा तपाईँ गर्लफ्रेन्डको साथमा आइरहनु भएको छ।
म त होइन नि,
दुइटै गर्लफ्रेन्ड हो क्या। यो कस्तो होइन कि गर्लफ्रेन्ड होइन र भने कस्तो यस्तो यस्तो नहान
ल,
गर्लफ्रेन्ड यत्रो
यो दुइटै गर्लफ्रेन्ड हो। यहाँ आऊ न, कस्तो खालको कुरो गर्छ यार, थ्याट गर्लफ्रेन्ड पनि त्यस्तो हुन्छ गर्लफ्रेन्ड हो भने कहाँ छोडेर जान्छ यार।
तपाईँले त छोडेर जानुभयो त एकजनालाई नि,
यहाँ आऊ छिटो, माया नगरे होइन, म त उसले पनि मलाई कति धेरै माया गर्छ, मैले पनि माया गर्छु त्यसलाई
तपाईँले माया नगर्ने रहेछ उहाँले, बिचरा उहाँले मात्र माया गर्नुहुन्छ जस्तो लाग्यो, किनभने उहाँ त छोडेर जानु भएन,
होइन। उसले मेरो माया नबुझेको मात्र हो क्या।
माया गर्नुहुन्छ उहाँले।
पुरानो भनेको गाडा हुन्छ नि होइन, त्यसले छोडेर के भयो त?
त्यही त हो नि, कति धेरै माया लाग्छ अब उसको त। त्यही त आफू छ नि त होइन, यस्तो सप्रेको जवान लक्क जवानको के अरे हुँदा हुँदा पनि म किन डराउनु र ऊ जाँदाखेरि के हुन्छ।
म छु भन्दा भन्दै किन त्यसको पछि लागेको त?
त्यही त भने यस्तो सप्रेको छ, यस्तो सप्रेको चुवाको केटी छ है।
सब
अनि त्यसपछि अब यस्तो सप्रेको
त्यही सब्रेको खोजे भएर त यस्तो धोका भयो त। लास्टमा मैसँग आउनु परेन।
त्यही त नि, यस्तो सप्रेको पाएपछि त अब सप्रेको त अब
तपाईँ चाहिँ उहाँको जेठी गर्लफ्रेन्ड हो पुरा भनौँ न, तपाईँ उहाँ चाहिँ तपाईँ जेठी गर्लफ्रेन्ड हो?
त्यस्तै भनौँ अब।
नै हामी गाउँमा सँगै बस्थ्यौँ, पढ्न सँगै जान्थ्यौँ घाँस दाउरा जाने बेलामा। अनि हाम्रो लभ परेको थियो। अब सहरमा आएपछि अब उसँग त्यस्तो भएछ, अनि के हो भनेर बुझ्न भनेर भयो। आज चाहिँ भन्छु म तिम्रो अगाडि सबै थोक भनेर भने भएर चाहिँ बुझ्न आएको के हो के हो।
त्यही त अब बल्ल बल्ल सप्रेको गर्लफ्रेन्ड पाएको बेलामा
ए तपाईँ चाहिँ उहाँ दुईजनाबाट थाहा भएपछि उहाँले भेट्न आउनुभएको, खास कुरा के हो भनेर?
हजुर
आऊ न, किन भागेको हौ?
आउँदैन नसल्ने
यसरी भागेर हुन्छ?
तपाईँकै आँखा अगाडि भन्नुहुन्छ त उहाँ दुईजना।
कसम भाइ भनेर
कहाँ यार त्यसरी भागेर हुन्छ त?
खै अब त्यो त थाहा भएन, मैले त उसलाई
फेरि म जे
त्यसरी नभाग्ने यार, कस्तो।
गर्लफ्रेन्ड नभन्न त
नभन्नु यतातिर थिएँ, लास्टमा चाहिँ त्यो
अनि के भन्नु त अनि?
अनि दिदी बहिनी भनेर बोल्नु सक्छ।
गर्दा गर्दै उनीहरूको त्यस्तो गरेर
ल दिदी बहिनी नभाग्ने यार,
चिल।
नहान्न। ओइ किन हाने, किन हानेको?
ल
त्यसरी हानेर हुन्छ? त्यसरी हान्ने मलाई? तिमीहरू दुवैजना मेरो गर्लफ्रेन्ड हो, के भन्नु तिमीहरूलाई?
मरेँ इन्द्र कसम भने
उठेर हान्यो भने सबै मर्छ कि।
के ल तपाईँ झगडा लाग्नु लाग्नुभयो त, ल
ब्ल्याकमेल हो म त।
गर्लफ्रेन्ड नभन्नु कसम इन्द्र
झगडा नगर्नु है, झगडा नगर्नु है।
तिमी मेरो गर्लफ्रेन्ड हो के?
यत्रो भुतरको गर्लफ्रेन्ड
भुत्रोको यत्रो के यत्रो? यहाँ बस नि त, यहाँ बस नि त, ल यहाँ।
कसम म त
ल ल यता यता यतापट्टि उहाँलाई गाह्रो भइसकेको छ नि, तपाईँ नजुत्नु है,
गाह्रो होइन कि यो यो यो
घरमा पनि यत्तिकै हो झगडा यिनीहरूको।
यहाँ पनि
तपाईँले छुटाउनु पऱ्यो अब, तपाईँ जुतिरहनु भएको छ त नि।
ल राम्रोसँग बस त, अनुशासनमा
नभन्नु गर्लफ्रेन्ड नभन्नु
छुटाउने भनेको मैले यस्तो त्यो झगडा परेको बेला छुटाउँदैन कि,
बस नि त।
ल ल तपाईँ ल
मतलब यिनीहरूलाई क्रस गरेर छुटाउनु हो कि।
नहाल्नु त
ल यतापट्टि तपाईँ यसो सुन्नु न, झगडा गर्नु नगर्नुहोस्, तपाईँहरू आफ्नो कुरा राख्नुहोस् न।
नभएको भने सुन्नु न, अनि गर्लफ्रेन्ड भनेको
गर्लफ्रेन्ड नभन्नु त।
ल बस्नु नि त, बसेर कुरो गर्नु नि त, तपाईँ बसेर कुरो गर्नु नि त। ल गर्लफ्रेन्ड होइन भने तपाईँ बसेर कुरो गर्नु नि त।
कति हान्यो यसले त यार, यसले हान्दा हान्दा मेरो गाला पड्का जस्तो लाग्यो, कति पड्का होला।
इन्द्रजी, उहाँले गर्लफ्रेन्ड होइन भनिरहनु भएको छ, तपाईँ झगडा गरिरहनु भएको छ होइन।
अत्त नि पत्तो
ल फेरि एकजना आयो एकजना जाने, के हो यो?
एकजना ल्यायो एकजना भएको छ, तिमीहरू दुईजना के भएको कुकुर बिरालो जस्तो यार, कस्तो मान्छे रहेछ।
यस्तो राम्रो
होइन
आऊ न यार, ल ल
चुत्ती मागे हात आग लाग्यो क्या।
ल होइन बसेर कुरो गर्नु, ल बसेर, ल बसेर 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 कुरो गर्नु ल।
ल।
ल इन्द्रजी, ल इन्द्रजी तपाईँ नै भन्नु ल, खास खास कुरो के हो भन्नु त?
त्यो ग्रुपमा छैन है, काटेर गरिदिनु
खास कुरो अब यस्तै होइन, अब हामी चाहिँ गर्लफ्रेन्ड भनेको के भनौँ होइन, साथीको रूपले हामी बोलिरहेको हो।
म चाहिँ गर्लफ्रेन्ड नभने फेरि
अनि गर्लफ्रेन्ड भयो के कस्तो भएको छ यार यो
बुढी बुढी
कताबाट गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड त मेरो त कतिको तलबाट।
तलबाट कि माथिबाट? यस्तो
ल झगडा गर्न त फेरि
तिमीलाई मेरो माया लाग्दैन?
यत्रो भित्र लाग्न
यति माया लाग्दैन?
आफ्नो जन्मदिन च्यातेर पाएको आमा माया लाग्यो, कस्तो माया लाग्छ?
तिमीले च्यात्न बाँकी छ, यहाँ बस न।
अगाडि नमारे कसम भने
आँखा भरभरे राख। म बोल्यो भने त साँच्चै नै हाना हान्नुपर्छ नि, मैले बोल्यो भने कसम दिएको
हो भने यहाँ आउनु न।
बिचरा उहाँलाई गाह्रो भइसक्यो, नरिसाउनु नरिसाउनु।
कसम छैन। म रिस उठ्दै आइसकेँ है। मैले कहिले जिन्दगीभर क्यामेरा अगाडि आएन बोलिरहेको छु।
अनि त्यही भनेको अनि
हो र भने
मलाई हान्यो भने त फेरि हानिदिन्छु, साँच्चीकै हानिदिन्छु फेरि 5वटा दाँत एकैचोटि झरिङ गएर
बस्नु दिउँ राम्रोसँग त।
त्यही त भने ल बस्नु, ल ल बस्नु,
अनि
हो, उहाँ रिसाइसक्नु भएको छ, उहाँलाई रिस नउठाउनु है।
बस्नु ल।
बस्नु भने
बस्नु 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 बसेर कुरा गर्नु तपाईँ अब।
झगडा पऱ्यो कि साँच्चीको झगडा गऱ्यो भने हान्न बडाङ बडाङ यसो गरेर हान्न, यसो गरेर यसो गरेर हान्न।
दुईटा गर्लफ्रेन्ड।
ल ल ल ल होइन,
यिनीहरू साँच्चीकै यस्तै हो कि के हो?
खोइ तपाईँ उहाँको बारेमा अब कुरा बुझ्न आइरहनु भएको छ, खास कुरा के हो तपाईँलाई थाहा थिएन पहिला?
मेरो सौदा हो यो।
तपाईँ मैले यति राम्री भएर तपाईँ मैले लिएर आएको सप्रेको मान्छे भएर लिएर आएको क्या, सप्रेको मान्छे।
फेरि यो केटा त फेरि सुँगुर जस्तै लाग्छ हौ मलाई। सप्रेको भने कत्रो हुन्छ।
ल बल्ल अब सप्रेको भएपछि त छ के अरे 6 7वटा 12 13वटा।
उसले बिउतिन आएर उसले उसलाई हाने केही बुझ्नु छैन, सुझ्नु बुझ्यो।
चार्जन बाँच्यो हर्किया बाँच्यो भनेको थिएँ।
कस्तो
तपाईँको जुन तपाईँ बोयफ्रेन्ड भनिरहनु भएको छ नि उहाँले होइन, उहाँको बारेमा के थाहा थियो तपाईँले?
कसको चिन्दिनँ मैले, यिनीहरू दुइटैले चिन्दिनँ मैले त।
उहाँको बारेमा हो
तिमीले अहिले नचिन्ने भयो?
तिमीलाई चिने कि छैन मैले?
ए अघि त बच्चादेखिको साथी भन्दै त स्कुल के अरे स्कुलबाट।
इन्टरभ्यूमा त्यो खासको भएर भूमिका है
दुईजनाको पिटाइ अब तपाईँ खानुभयो।
निकालिदिउँ आँखा।
निकाल आँखा दुइटा निकाल, गेडा दुइटा निकाल, निकाल्यो नि।
इन्द्रजी तपाईँले पिटाइ खानुभयो त के हो खासमा तपाईँ?
गर्लफ्रेन्ड त गर्लफ्रेन्ड, मेरो त महा गर्लफ्रेन्ड, गर्लफ्रेन्डहरू यस्तै भयो भने त
अनि तपाईँले चाहिँ कतिवटा गर्लफ्रेन्ड चाहिने भने?
गर्लफ्रेन्ड चाहिँदैन त, गर्लफ्रेन्ड बिना बाँच्न सक्छ त तपाईँ? त्यसो भए एक्लै बाँच्नु भएको छ त अहिलेसम्म?
होइन गर्लफ्रेन्ड त एउटा होला, त दुईवटा दुईवटा गर्लफ्रेन्ड साथमा हुनुहुन्छ तपाईँ।
अनि दुइटा गर्लफ्रेन्ड हुँदा के हुन्छ त? अब हजुर मेरो त अहिले बाहिर त गर्लफ्रेन्ड त कति छ कति छ, यहाँ पो दुइटा छ त नि, बाहिर त कति छ
बाहिर धेरै छ। ल दुईजनामा भन्नु त कसको बढी माया लाग्छ दुईजनामा?
दुवैजनाको बराबरी माया लाग्छ। अब कसको कसलाई मात्र भन्नु त नि?
माया लाग्छ भन्दा त यसलाई जोगाउने
अनि तपाईँलाई पिटाइ खाइन्छ भन्ने डर भयो क्या हो?
मलाई म त्यस्तो के अरे हार मान्ने एउटा केटा मान्छे भएर त्यस्तो नमार्दा त म सोध्दै सोध्दैन।
तपाईँ दुवैजना पाल्न सक्नुहुन्छ?
ल अब दुईजना कुटाइ खाँदाखेरि म के म मर्छु जस्तो लाग्नुभयो तपाईँले?
दुईजना पाल्न सक्नुहुन्छ?
ए दुईजना त मजाले पाल्छ नि होइन? अब
पालिहाल्छ नि, एउटा भाँडा माझ्न जान्छ, एउटा लुगा धुन जान्छ, तैँले पाल्छस्। किन ल्याएको त्यसलाई?
ओइ यता सुन न, हेर त यसले मलाई यस्तो पड्कायो त, त्यो
मसँग त छँदै किन त्यसलाई लिएर आएको?
सुम्लो उठ्यो क्या यहाँ हेर त, मालिस गरौँ मालिस।
तपाईँले उहाँ हुँदा उहाँले लिएर आउनु भएको हो त?
यो आफै आएको नि,
म आफै आए भन्छ, फेरि तैँले चाहिँ कसलाई लिएर आएको?
मैले सप्रेको खोजेर लिएर आएको थिएँ। अब मलाई चाहिएको सप्रेको हो, यो लिएर आएको थियो पहिला। अब
सुन्नु न,
यसलाई चाहिँ किन लिएर आएको? यसलाई किन लिएर, यसलाई किन लिएर, यसलाई
यो मलाई कामै लागेन कि, यो मान्छे मलाई मनै परेन कि, अनि त्यही भएर यो त मान्छे यस्तो मान्छे
एउटा भनेर बसेको भए भइहाल्थ्यो नि, यसलाई कहाँबाट लिएर आएको? क्या यसलाई
यसको अलिकति सानो भएर क्या, त्यही भएर
अलिकति के सानो
आफ्नो ठुलो छ होला भनेर क्या, अब टाइट हुन्छ होला नि त।
के ठुलो के टाइट
अहिले अलिकति टाइट भयो, अलिकति खुल्ला भएको नि त।
होइन तपाईँले उहाँ हुँदा चाहिँ उहाँले चाहिँ किन ल्याउनु भयो भन्ने कुरा उहाँको हो कि? उहाँ हुँदा हुँदै उहाँले यति माया गर्नुहुन्छ तपाईँलाई होइन, उहाँले भने उहाँ रिसाइरहनु भएको छ।
के भन्नुभयो? होइन ऊ पहिला पहिला मैले ऊ ल्याएको थिएँ, अनि त्यसपछि अब उसको अलिकति नमिल्ने भयो, अनि त्यही भएर
के नमिल्नु तपाईँले उहाँले माया गरेन?
उसको अलिकति सानो भयो कि, टाइट भयो कि, अनि त्यही भएर
के चाहिँ ठुलो चाहियो तपाईँलाई?
त्यही हो। अब माया ठुलो चाहियो थियो, अब माया पाउन सकेन, यसको सानो भयो कि माया थोरै भयो कमी।
उहाँले तपाईँलाई पिटेर उहाँ त भागिरहनु भएको छ त, उहाँले माया नगर्नुहोस् तपाईँलाई?
माया किन नगर्ने यार, मैले त यति धेरै माया गर्छु कि यो दुवैजना बराबरी माया गर्छु। मलाई त अब कति धेरै माया गर्छु, कति है चुम्मा चाटी कति गर्छु नि आमामा।
दुवैजनालाई?
जसलाई पनि चाड्दै हिँड्छ त क्या, चाड्दै हिँड्यो भने त यसो यो त बोल्दा पनि धेरै बोल्यो।
चाड्दैन यता आउन त यार, कस्तो
ल उहाँले नै माया गर्नुहुन्छ, तपाईँले त माया नगर्नुहुन्छ, उहाँ भाग्दा पनि समात्नुहुन्छ।
दुवैजनालाई नै यस्तै माया गर्छु क्या, यति धेरै माया गर्छु कि होइन।
हात नल्याउने हात नल्याउने
ल ल म अब दुईजनाको हातमा हाल्यो के हुन्छ, यसरी बस्दा के हुन्छ, यस्तो गर्दा के हुन्छ, म पो कस्तो किन परेको मलाई मिडियामा अगाडि
यस्तो हुन्छ।
अनि तपाईँले यस्तो दुई दुईजनाले यसरी भनौँ न, यसरी पिट्नु हुनुहुन्छ तपाईँलाई होइन, अनि तपाईँले यसरी पिटाइ खाइन्छ, एकअर्काले नराम्रो हुन्छ भने लागेन?
पिटाइ त खान्छ, अब पिटाइ त मजाले खान्छ होइन। कतिजना मान्छेहरूले अब भिडियो मेरो भिडियोहरू हेर्छन् होइन, के साह्रो पिटाइ खाएको हो भाइ तिमीले पनि पड्काइदिनु भन्छ, तर के गर्नु आफूलाई माया लाग्छ, आफूले माया गरेको मान्छेलाई होइन।
तपाईँको गेडा झऱ्यो,
मेरो गेडा झऱ्यो भने त अब आँडे भइहाल्छ,
दुईटा गेडा थियो नि
दुइटा गेडा झऱ्यो,
ऊ त्यहाँ गेडा झऱ्यो।
कसो के खस्यो?
गेडा झऱ्यो रहेछ मेरो।
अनि तपाईँ
अनि तिमी अनि गेडा झर्ने गरी पिट्नुपर्छ मान्छेको।
इन्द्रजी जस्तो छ नि, यो दुईजनालाई तपाईँले आज पहिलोचोटि भेटाउँदै हुनुहुन्छ?
हजुर पहिलोचोटि भन्दाखेरि पनि पहिल्यै भेटेको हो हामी सँगै
अनि ऊ त स्कुल पढ्दा
होइन, एकसाथ चाहिँ पहिलोचोटि भेट्दै हुनुहुन्छ उहाँ दुईजना?
हो।
किन भेटाउनु भयो उहाँ दुवैजना चाहिँ एकसाथ तपाईँ?
अब भेट्नै नमिल्ने हो र?
होइन, त्यो त तपाईँको कुरा हो नि होइन, पहिला भेट्नु भएको रहेछ होइन, एउटा हुन्छ नि त के कारणले अब उहाँले मिलाएर राख्ने हो कि अथवा उहाँलाई चिराउन कारण चाहिँ?
के छ विचार बिरालोहरूको मिलेर बस्ने ऊ छ कि छैन? दुईजना ढाडे बिरालो जस्तो गरी चुच्छ जतिखेर पनि
मिलेर बस्ने भइदियो भएदेखि तँ र म सँगै बस्नु भन्दा भन्दै किन बोकेर आइस तँले?
बस्न त जम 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 गइहाल।
त्यसलाई किन बोकेर आइस तैँले?
ल अब त्यसो भए यसलाई घरमा पठाउने, हामी दुईजना होटलमा बस्ने हो।
के हो टाइट र सानो भनेको? किन ल्याउनु पर्यो त्यसलाई?
अनि टाइट भनेको अहिले क्लोज भएर यस्तो टाइट भइरहेछ अलिकति ऊ के अरे ऊ भएर बस्नु भनेको ए त्यो अलिकति टाइट भनेको अलिकति भर्जिन जस्तो हो कि,
तँलाई चाहिँदो रहेछ टाइट र खुल्ला भनेको के हो? भर्जिन के हो? भर्जिन भने भर्जिन भन्ने त रक्सी हो त।
भर्जिनलाई टाइट भनिन्छ, रक्सी मात्र हो र अर्को पनि भइहाल्छ नि भर्जिन भनेको।
तेरो भर्जिन के हो?
तिमी यो त भर्जिन होइन
इन्द्र कसम नचल, मैले भाइ भन्नु बोलिरहेको छु।
होइन ल त तपाईँले पिटिरहनु भएको छ उहाँलाई होइन, ल खास कुरा तपाईँबाट म सुन्न चाहन्छु ल, उहाँलाई यति धेरै पिट्नु भएको छ, खास के हो भन्नु उहाँ तपाईँ दुईजना सम्बन्ध के हो त?
हो र। मेरो त ज्वरो आइसक्यो अरे। यिनीहरू दुईजनाले
यस्तो हो क्या, गर्लफ्रेन्डै होइन उहाँको, होइन एउटा साथी हो।
न भन्नुहोस् ल।
अनि गर्लफ्रेन्ड गर्लफ्रेन्ड भन्दा रिस उठिहाल्छ नि होइन, जबरजस्ती गर्लफ्रेन्ड भन्दा रिस उठ्दैन त। अनि मेरो पनि कुनै ठाउँमा बोयफ्रेन्ड होइन, यसो बोयफ्रेन्ड त पहिले भन्छ नि, त्यही भएर
तिम्रो बोयफ्रेन्ड मेरो अगाडि लिएर आऊ न, म ठिक पारिहाल्छु नि।
तँलाई ठिक पार्छु म अहिले। नि
ल ठिक पार्न त सक्छ भने ठिक पार, दुईजनाले ठिक पारेर गए नि हुन्छ।
अहिले फेरि म
उहाँलाई टेन्सन भइसक्यो तपाईँको गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर चाहिँ उहाँलाई रिस उठिसकेको छ है। न तपाईँले उहाँ अगाडि भएर ढाँट्नु भएको तपाईँले?
दुईजनाको बराबरी माया लाग्छ के, मैले दुईजनालाई बराबरी माया गर्छु, तर उनीहरू दुईजनाले गर्छ या गर्दैन।
लाग्छ होला यस्तो मोटो ज्यानले एकचोटि थिच्यो भने उठ्नै सक्दैन होला।
अहिलेसम्म थिचेको छैन, अब थिच्ने विचार छ कि छैन?
तपाईँ उहाँलाई देखेर डराउनु भयो क्या तपाईँ हो? उहाँ गर्लफ्रेन्ड होइन भन्नु भनिरहेको छ, उहाँ अगाडि भएर हो?
होइन मेरो गर्लफ्रेन्ड फेरि बोयफ्रेन्ड छैन क्या।
के हो त इन्द्रजी, अनि गर्लफ्रेन्ड होइन बोयफ्रेन्ड होइन भन्नुहुँदैछ।
उसले होइन भनेर मात्र हुन्छ, यहाँ मिडियाको अगाडि होइन मात्र भनेर हुन्छ, बाहिर भित्र अब भित्र कस्तो कस्तो छ भित्र रुममा, अब बाहिर मेरो गर्लफ्रेन्ड होइन यो मेरो बुढा होइन भनेर हुन्छ, भित्रभित्र अब अर्काको मनभित्र कस्तो
कहाँ चाहिँ प्रमाण छ त म्याक फेरि चाहिँ भित्रभित्र चाहिँ के गरेर नजाने कुन अरे कसम
नपिट नि यार, कस्तो मेरो माया लाग्दैन तिमीलाई?
तपाईँको हेर्नु त, तपाईँले मन पराएको मान्छे तपाईँ बोयफ्रेन्डले यसरी तपाईँको आँखै अगाडि कसरी हात हालिरहेको छ?
कसम इन्द्र त्यो भित्रभित्र जे
कस्तो मैले त्यो जेपिटी बोले र अब चाहिँ त्यस्तो ल्वात्तै जन्मेको रे, ल्वात्तै च्यातेर जन्मेको रे कस्तो बोल्नु
अब लट्टे नपाएर के गरेर पाउँछ त? अनि बुढी बढी झिक्छ
हुन त त्यो ल्वात्तै अब च्यातेरै पाएको
यता दिदी, यता यता दिदीसँग कुरा गर्नु।
च्यातेर पाएन।
दिदी जस्तो सुन्नु न, तपाईँ आफ्नो बोयफ्रेन्ड यसरी हात हालिरहनु भएको छ होइन, तपाईँले धेरै माया गर्नुहुँदैछ। अब इन्द्रजीले तपाईँलाई माया गर्नुहुन्न थियो?
माया गर्नुहुन्थ्यो,
तपाईँको आँखा अगाडि गर्लफ्रेन्ड भनेर ल्याइरहनु भएको छ त।
गर्लफ्रेन्ड त हो नि, अलिकति सप्रेकै।
मैले छाडिसक्यो हौ, मैले छाडेपछि उसको हो रे।
तपाईँले छाडिसक्नुभयो? तपाईँ दुईजनामा केही सम्बन्ध छैन अहिले?
छैन, केही पनि छैन। एउटा स्कुल पढ्दाको साथी हो, ए गोठालो जाँदा घाँस दाउराको साथी हो।
फेरि अँगालो
अहिले उससँग मेरो आएको
मेरो यस्तै हो कि अँगाल मार्ने बानी छ यताउति।
यता माले यता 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 तिनले भिराउला तिनले भिराउला छेउला
हो। अँगालो भनेको आफ्नो आमासँग पनि गर्न मिल्छ, बाउ आमा दिदी बहिनी सबैसँग, सबै जो साथीसँग पनि गर्न मिल्छ।
मेरो सप्रेको हो कि सप्रेको होइन? किन हान्नुभयो तपाईँले? नहान्नु, मेरो माया लाग्दैन?
तपाईँले
यहाँ आउनु यार, ठ्याक यसरी भागेर हुन्छ। आमामा यस्तो सप्रेको गर्लफ्रेन्ड ल्याउनु पाएको भर्खर बल्ल बल्ल योभन्दा अगाडि कहाँ
इन्द्रजी पहिले यस्तै हो? तपाईँले के थाहा छ उहाँको बारेमा?
अत नि पत्तो
यो खासै सप्रेको छैन, त्यही भएर मैले यो ल्याएको। यसको
सबैको
उहाँले त उहाँ अगाडिको भनिरहनु भएको छ, उहाँ त पछि आएको रे।
यो काम छैन के, यो काम छैन के,
म के को पछि न अघि म गर्लफ्रेन्ड होइन त के
यो काम छैन क्या मेरो लागि, त्यही भएर मैले अब यो सप्रे मान्छे भए पो मैले यो राख्नु हो। यो त अब
म चाहिँ आउँदैन थिएँ लास्टमा यस्तो हो क्या, मेरो साथी हो जस कस्तो छ भनेर साथीको बारेमा बुझ्न आएको, उसको चाहिँ गर्लफ्रेन्ड त्यस्तो रहेछ, म देखाउँछु दिदी भनेर भनेर भने साथी हो नि त, साथी भनेर आएको।
फेरि तपाईँ पनि बढी नबोल्ने,
अब साथी त ऊ लास्टमा गएर दुइटैको बुढा एउटै पऱ्यो।
एउटा सप्रेको एउटा के अरे
तपाईँले दुवैजनासँग सम्बन्ध राख्नु भएको? दुइटाको बुढा भनिरहनु भएको छ त।
हो, दुइटैको बुढा हो।
दुइटैको सम्बन्ध राख्यो फेरि
हो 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 के हो हो भने हो भने
कताबाट सम्बन्ध?
यसले त अब 6-7 वटा बच्चा पाए पनि, अब यसले 6-7 वटा बच्चा पाए पनि यसले पाल्न त सक्दैन होइन, पाउन नै सकिँदैन।
नमिल्नु, झगडा नगर है, झगडा नगर है।
यो अनुहार हेर्दा थाहा पाइछ यसको होइन। त्यही भएर सप्रेको बुढी ल्यायो भने चाहिँ यसले त 12-13 वटा बच्चा जन्मे पनि यसले पाल्न सकिन्छ मजाले।
अझ 28वटासँग बिहे गरेन, एउटा चाहिँ कहाँबाट पाउनु एकैचोटि
उहाँ चाहिँ के बच्चा मात्रै जन्माउने मेसिन हो त? 12-13 बच्चा जन्माउने?
मेसिन भन्ठाने होइन नि त। अब योबाट एउटा बच्चा जन्मिन अब के भन्नु त अनि मैले अनि अनुहार हेर्दा बच्चा जन्मिने खालको मान्छे हो र बच्चाको उ गर्ने मान्छे हो र।
अनि बच्चा जन्मिनु भनेर अनि फेरि अर्को खोज्दै।
अब यो सप्रेको मान्छे चाहिँ ओहो हट्टकट्ट जिउ पनि होइन। म अलिकति मान्छे यस्तो अलिकति हट टाइपको छु त्यही पनि होइन, प्रायः जस्तो केटी मान्छेहरू लाइन लगाइरहन्छ कि पछाडि, त्यही भएर यिनीहरू दुईजना
ल नढाँटिकन भन्नु, दुईजनामा एकजना कस्तो माया लाग्छ भन्नु त? दुईजनामा एकजना बस्नु पऱ्यो भने कसो बस्नु तपाईँ?
दुवैजनासँग बस्ने हो,
मानिरहनु भएको छ नि त दुवैजना तपाईँसँग।
दुवैजनासँगै सुत्ने हो, दुवैजनाको बिचमा सुत्ने हो।
अनि म चाहिँ को हो त सँगै बस्नलाई? उयो म चाहिँ को हो त नि फेरि?
के हो रे दुवैजना अब गर्लफ्रेन्ड हो, दुवैजनाको बिचमा, आया दुवैजनाको बिचमा सुत्ने हो के?
म चाहिँ को हो त नि सँगै बस्ने भन्छ त दुवैजना। म त ख्याल हान्दैन सानो हातले फेरि चढाइमै जान्छ त फेरि।
कस्तो यार मलाई मेरो माया लाग्दैन तिमीहरू दुईजनालाई। कस्तो यत्रोजना मान्छेले हेरिरहेको छ यार, म मेरो बेइज्जत गर्नु काम नगर्नु न।
लाग्छ जाठा जे पर्दैन नभन मलाई सल्लाह। गर्लफ्रेन्ड चाहिँ नभन ल, गर्लफ्रेन्ड हो साथी हो, साथीको साथी रूपमा बस्छ।
गर्लफ्रेन्ड नभए के त नि? त्यसो भए मेरो पछि लागेर किन आएको? मेरो पछि लागेर किन आएको?
कसम रिस नभए म त मेरो बोयफ्रेन्ड सयफ्रेन्ड कोही पनि छैन, चिन्दिनँ म।
म को हो त?
तेरो बाउ
मेरो बाउ, मेरो बाउ मेरो घरमा होला र।
इन्द्रजी अनि के हो त तपाईँ अनि गर्लफ्रेन्ड होइन भने गर्लफ्रेन्ड हो भनेर हिँड्दै हुनुहुन्छ त?
अब उनीहरूले अब नठान्नुहोस्, मेरो लागि उनीहरू गर्लफ्रेन्ड हो, उनीहरूको लागि पनि तलपट्टिबाट त हो नि गर्लफ्रेन्ड भनेको, अब कहाँ माथिबाट सिधै माथिबाट हुन्छ र?
कति यता तलबाट गर्लफ्रेन्ड त खुसी पार्नु हस्पिटल रोला
कस्तो यहाँ आउन कस्तो ए झन् सब
पागल जति मलाई उता उता उसमा लगेर हालिदिएको भए त्यो पागल खानामा।
सप्रेको मान्छे भनेर लिएर आइरहेको छु झन्।
एउटा
अनि कुरा गर्नु, कुरा गर्नु, तपाईँको सँगै बसेर कुरा गर्नु त कुरा के हो?
बौला बौलाको एउटा हाने हाने गर्छ, एउटा ताके ताके अत्तो नै पत्तोको यो ठाँडामा ल्याएर हालिदिएर
बल्ल बल्ल सप्रेको गर्लफ्रेन्ड पाएको पनि भाग्न खोज्छ यार, कस्तो च्याते।
हेर, यो पनि च्यातिसक्यो हौ ज्याकेट पनि।
ल म अहिले ठिक भएर त्यो च्यातेको लागि भरे गएर अब च्यात्नुपर्छ के भन्नु,
भरे सजिलो।
लु लु, म अरू कोहीसँग होइन, इन्द्रजीबाट कुरा इन्द्रजीबाट सोध्न चाहन्छु, सुन्न चाहन्छु।
भरे सजिलो हुन्छ नि त।
इन्द्रजी, खासमा यो बेला बेलामा तपाईँलाई यो भनौँ न केटी काण्ड आइरहेको हुन्छ होइन, तपाईँ गर्लफ्रेन्ड भनेर बेला बेला मिडियामा आइरहनुहुन्छ, खास के हो तपाईँको आजसम्म कतिवटा गर्लफ्रेन्ड छ भन्नुहोस् त?
गर्लफ्रेन्ड चाहिँ होइन,
आजसम्म 100वटा
100वटा गर्लफ्रेन्ड मात्रै?
गर्लफ्रेन्ड मात्र 100वटा,
आज दुईवटाको साथमा हुनुहुन्छ तपाईँ।
बिहे गरेको एउटा
म त गर्लफ्रेन्ड होइन।
हो। गर्लफ्रेन्ड किन नहुने हो क्या?
फेरि पड्किन्छ है, दाँत झार्दैन अहिले कसम भने।
दाँत होइन गेडा झऱ्यो नि झऱ्यो, सक्छ भने गेडा झऱ्यो हो हो क्या? कस्तो कुरो गरेको, के को लाज? लाज किन बाबा, अहिलेको जमानामा लाज लागेर हुन्छ? के को लाज?
भनेपछि तपाईँ दुवैजना बराबर माया गर्नुहुन्छ।
दुवैजना बराबरी माया हो क्या अहिले?
म त होइन फेरि, तेरो बाउ
नभए को त नि? तेरो बाउ मेरो बाउ हो तिम्रो? मैले यहाँ यति धेरै माया लाएर झन् यत्रो मिडियामा ल्याएर छु दुईजनालाई, मेरो बुढीहरू हो, मेरो गर्लफ्रेन्ड हो भनेर।
साथी भन्छ न भन्न सक्दैन।
बुढीहरू चाहिँ फेरि बोलिसक्यो नि, मैले चाहिँ बुढी किन मैले बिहे नै गरेको थिइनँ, 40 वर्ष हुन आइसक्यो म।
नहुने यार,
इन्द्रजी, तपाईँले धेरै पिटाइ पनि खाइसक्नु भयो होइन, कुरै मिलिरहेको छैन। ल कुरै मिलेन, तपाईँ दुईजना गर्लफ्रेन्ड आज सार्वजनिक गर्ने भनेर आइरहनु भएको छ होइन, उहाँले होइन भनिरहनु भएको छ, खास गरी के भन्नु त?
होइन भनेर हुन्छ त?
मेरो त होइन, मेरो त होइन फेरि,
उनीहरूले त भन्न त भनिहाल्छ नि, जे पनि भनिहाल्छ नि, मिडियाको अगाडि त होइन त भनिहाल्छ नि।
फेरि होइन, म त होइन फेरि।
तर हामी
मेरो गर्लफ्रेन्ड भेटाउनु ल्याउँछु भनेर कहाँ ल्याएर ठोकेको
कहाँ ठोक्यो र अहिले यत्रोजना मान्छे अगाडि म कहाँ ठोक्छ त अनि?
ल।
तपाईँले चाहिँ उहाँको गर्लफ्रेन्ड भेटाउनु ल्याउँछु भनेर ल्याएको, किन ढाँट्नु भयो त उहाँलाई नि?
दुईजना गर्लफ्रेन्ड हो क्या, मेरो गर्लफ्रेन्डै हो दुईजना। अनि त्यही भएर त मैले मिडियामा लिएर आएको त, अनि आफ्नो गर्लफ्रेन्ड हो भनेर। नत्र मैले एक्कासी चिन्दै नचिनेको मान्छेहरूलाई मैले कसरी ल्याउँछ?
गर्लफ्रेन्ड मलाई चाहिँ नभने,
तिमी गर्लफ्रेन्ड नभए को त अनि? कस्तो खालको कुरो गर्छ यार तिमीले त, कमसेकम तिमी त झन् पुरानो गर्लफ्रेन्ड मलाई मेरो
गर्लफ्रेन्ड चाहिँ नभने फेरि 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 भन्दा गर्लफ्रेन्ड भन्दा ए यत्रो गर्लफ्रेन्ड पुरानो
अत्याचार गर्यो यार, अत्याचार होइन यार।
एउटा साथी हो। मेरो बोयफ्रेन्ड कुनै ठाउँमा रिस होला, फलाना इन्द्रसँग बोयफ्रेन्ड रहेछ
रिसाओ न, रिसाओस् रिसाओस्, तिमी रिस जोसुकै रिसाओस् मतलब होइन।
त्यसरी हान्दैन कि, हानेपछि यस्तो गरेर यस्तो गरेर हान्न, यस्तो गरेर कहाँ झर्ने गरेर हान्न।
यस्तो यस्तो गरेर यस्तो कस्तो दाँत कि त्यो
तपाईँलाई माया लाग्दैन आफ्नो गर्लफ्रेन्ड त्यसरी पिटिरहँदाखेरि?
के यत्रो मेरो बोयफ्रेन्ड चिन्नु जाँदैन नाता नि गोताको के बोयफ्रेन्ड
तिमीले चिन्दैन नचिने के मेरो पछि पछि लगाएर आएर त अनि
ल गर्लफ्रेन्ड हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस् ल।
गर्लफ्रेन्ड हो हो यताबाट मेरो गर्लफ्रेन्ड
कताबाट
के छ त बिहे गर्ने सोच छ तपाईँको?
बिहे गर्ने हो सबैजना बिहे। मेरो अहिलेसम्म त गर्लफ्रेन्ड त कति छ कति छैन, गर्ने के हुन्छ र?
दुईजना गर्लफ्रेन्ड एकैचोटि बिहे गर्ने?
गेडा झुन्डिसक्यो के बिहे गर्थ्यो यसले?
यो गेडा झुन्डेर केही फरक पर्दैन, अब त्यो बेला बेलामा उठ्छ त्यो गेडा। यस्तो हो कि
तपाईँ दुवैजनालाई एकैसाथ बिहे गर्ने भनिरहनु भएको छ उहाँले?
राजी, म त राजी छु, यिनीहरू दुईजना राजी छ या छैन त्यो थाहा भएन होइन, म त राजी छु, सिधै राजी छु, म त बिहे गर्ने हो दुईजनालाई।
तपाईँ मात्र भएर भएन नि त।
जब त्यत्रोजना गर्लफ्रेन्ड त बनाएँ, 100वटा गर्लफ्रेन्ड त बनाएँ होइन, दुईजना पाल्नलाई के को ऊ त आइतबार त
दुईजना
पाल्नुहुन्छ।
ए मजाले पालिदिन्छु
कताबाट पाल्ने
यताबाट हो के पाल्ने हो कि?
फेरि त
कस्तो माया लाग्छ दुईजनालाई बिर्सनै सक्दैन कसम यार म कहिले पनि।
गर्लफ्रेन्ड चाहिँ नभने न साथी
अब यिनीहरू दुईजनालाई बिहे गरेर चाहिँ सँगै राख्ने हो, सँगै बस्ने हो कि, तर झगडा गर्न खोज्छन् जस्तो लाग्छ कि मलाई चाहिँ। अब
अब दुवैजनाको पिटाइ खाइरहनु भएको छ तपाईँले, अनि भोलिको दिनमा अनि सक्नुहुन्छ उहाँ दुवैजना पाल्नलाई?
म सहन सक्छु किनकि होइन आफूले माया गरेको मान्छेसँग बस्न र होइन जति पनि पिटाइ दिए पनि म पिटाइ खाएर सहन सक्छु, बस्न सक्छु होइन। कमसेकम आफूले माया गरेको मान्छे हो नि त। म त ए म बरु मारे नि मारोस् क्या, दुईजनाको हातबाट मरोस् भन्छु म चाहिँ।
मेरो नाम चाहिँ नलियो है फेरि पटक पटक कसम।
किन नलिने त अनि?
यति धेरै पिटाइ खाँदा पनि तपाईँले दुखाइको अलिकति पनि अनुभव भएको छैन?
मलाई केही जस्तो लागेको छैन, मलाई केही जस्तो लागेको छैन, किनकि माया गरेको मान्छेले पिटाइदिएको हो नि त, अरूले दिएको होइन नि त। त्यही हो कि
यसको त
उहाँ ल उहाँको नाम हो दुवैजनाको
सहन सक्ने क्षमता भइसक्यो नि त
म त आज
भइसक्यो।
तपाईँको त।
एकदमै खुसी छु किनकि होइन बल्ल बल्ल अब सुरुमै पिटाइ खान पाएर पनि अब बल्ल बल्ल अब सप्रेको गर्लफ्रेन्ड ल्याउन पाएको छ होइन मिडियामा आएर यत्रोजना मिडियामा।
पिटाइ खान पाएर सप्रेको सप्रेको भन्ने चाहिँ कस्तो?
सप्रेको भने यत्रो अब ठुलो के, सप्रेको भनेको ठुलो भएको ठिक हुन्छ के ठिक।
यत्रो देखाइदिनु भने
कता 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 यहाँ मसँग बस्ने मेरो माया लाग्दैन क्या हो, अर्को बोयफ्रेन्ड छ क्या हो?
ल अब अन्तिममा छ होइन, अब गर्लफ्रेन्ड हो भने गर्लफ्रेन्ड हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। तपाईँले पनि अब अरूलाई तपाईँले मन पऱ्यो भन्दा पनि गर्लफ्रेन्ड भन्न पाउनुहुन्न नि त। पिटाइ खाइरहनु भएछ यति धेरै।
यिनीहरूले यार नाटक गरे हो त हो कि अब कहाँ बाहिर त्यस्तो छ, हाम्रो भित्र त्यस्तो छैन नि, बाहिर आएर यहाँ नाटक गरेको मात्र हो।
अनि तपाईँले उहाँ गर्लफ्रेन्ड हो भने के छ आधार तपाईँसँग चाहिँ? तपाईँको गर्लफ्रेन्ड हो भने?
छ त।
मलाई चाहिँ नजोडे होइन फेरि
योभन्दा अगाडि हामी कतिचोटि मिडियामा आइसकेको छौँ, त्यही पनि अब होइन बाहिर बाहिर अब हामी के के गरिरहेका छौँ।
मिडियामा आउँदैमा गर्लफ्रेन्ड हुन्छ बाहिर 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 के हो
मेरो त पढे बेलाको साथी हो है, मेरो त बोयफ्रेन्ड होइन है।
गर्लफ्रेन्ड चाहिँ नभने जता पायो फेरि कसम।
हिजो अस्ति भर्खर
म त फेरि तामाङको रिस त खतरा हुन्छ नि फेरि,
म चाहिँ तामाङ होइन र, म चाहिँ भोटे होइन र।
फेरि रामेछापको रिस कडा होला नि फेरि।
हिजो अस्ति हामी भर्खर कहाँ कहाँ गएको होइन, बिर्स्यौ त? यहाँ आऊ न।
यहाँ कहाँ भयो प्रमाण देखा, प्रमाण देखा जहाँ
तिमीलाई प्रमाण,
के देखा ल।
तिम्रो प्रमाण अब
नपिटो है, नपिटो, झगडा नगर है।
बिना आवश्यकमा यसो नभने मिडियामा मेरो गर्लफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ नभने कसम मलाई मन पर्दैन।
कहाँ कहाँ त्यस्तो छ नि? मन पर्दैन तिमीलाई, मन पर्दैन? यहाँ बस न,
ल ल
सहन सक्ने क्षमता
मलाई कति धेरै माया गर्छ
सहमत
चाहिँ रहेछ है,
यार।
रहेछ, सहमत रहेछ।
ल यहाँ बस।
क्षमता भएको मान्छेहरू।
ल ल ल ल, अन्तिममा ल, तिनजना बस्नु ल, अन्तिममा अन्तिम बस्नु ल, अन्तिममा।
मैले हिर्कायो भने त कस्तो दुइटालाई म एकचोटि हान्यो भने त एक सर्टमा यहीँ ढालिदिन्छु यिनीहरू दुइटालाई।
रिस उठ्छ है
म भगवान्को कसम प्रेसर हाइमा आइसक्यो।
है तपाईँलाई बिचरा।
सोचै गरे हो कि के हो, देखाएर अत्तातिनु साह्रो।
दुवैजनालाई है तपाईँ एकैचोटि
उताबाट पनि गर्छ, उताबाट पनि गर्छ।
गर्छ। त्यही त बिचरा तपाईँले गाह्रो बनाइदियो बिचमा।
म त भर्खरै ब्याक हो त्यो।
ए म उसको काखमा
भन भने ताइको नआएको कुरो पनि बोल्ला, उनीहरू यसो गरे उसो गरे, के को त्यसो गर्नु, यसो गर्न, यसो मारिदिन्छु फेरि मा।
यहाँ बस्नु न, यहाँ बस्नु प्लिज यार। म जुनाको काखमा सुतेको भन्ने डाहा लाग्यो।
ल
ल म पनि सुतिदिन्छु ल।
कस्तो घिनलाग्दो केटा रहेछ हौ यो त।
कहाँ घिन, म त्यस्तो गनाएको र बोका जस्तो। ल ल भयो अब,
साँच्चै मैले त्यो यस्तोमा त्यो
एकतिर टाउको, एकतिर खुट्टा, दुइटा दुइटा गर्लफ्रेन्ड।
यिनीहरू दुइटा झगडा गरे जस्तो लाग्छ, डर लाग्छ मलाई। यसलाई फेरि छोएको मन पर्दैन नि।
है माया गर्नुहुन्छ है त्यतिखेर बिचरा।
छोको मन पर्दैन। म दुईजनाकै काखमा बस्छु ल।
अब किन बस्नु त्यो बच्चा हो र, दुधानी बच्चा हो र?
दुध त खानु मन लाग्यो तर खुवाइ खान्थ्यो।
खान्छस् खान्छस् मारिदिन्छु म त फेरि। ल साँच्चीकै म निकालिदिन्छु विदेशी निकालिदिन्छु।
नजुधो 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 नजुधो, होइन होइन, नजुधो नजुधो।
आउनु नि तपाईँ कस्तो के किन रिसाएको यार यत्रो आमामा कति धेरै माया
तपाईँ उहाँको आँखा अगाडि उहाँलाई त्यति धेरै पिटिरहनुहोस् तपाईँलाई नि।
पिटोस् न त पिटेर म मर्दैन। ओइ तिमी किन हाँसेको यार? नहाँस्नु त्यस्तो, त्यसरी हाँस्ने हो त।
यिनीहरू दुइटा पहिलेदेखिको हो कि
यसले जति डाहा लाग्यो लागोस् न त, हामी दुईजना यस्तै काखमा सुत्नु।
मलाई पो भन्छ फेरि बजिया त।
ल त्यसो भए तिम्रो काखमा सुत्छु ल।
ल माया गर्छु यहाँ बस्नु त।
मलाई माया गर नि त एकचोटि, गालामा किस गर नि त, किस गर न, किस गर,
ल यहाँ एकचोटि सुत्नु त, सुत नि त्यहाँ एकचोटि।
किस गर न, म किस गरिदिउँ?
यो त बौलाएको हो साँच्चीकै।
सप्रेको भएर हो क्या किस गर्नु लाग्यो, नत्र कहाँ गर्छ मैले।
यो त बौला बौला कहाँ कस्तो त्यो पाटनमा ल्याएर हालिरहेको
अहिले बाउ लागेछ
बाउलाको पनि होइन, आमालाको पनि होइन है, म यस्तै हो क्या, म त्यस्तो नराम्रो सोच्नु पर्दैन, म जे छु त्यही ठिक छु होइन।
बाउ लागेको होइन।
ल तपाईँको अब तपाईँहरूले अब यहाँ भनेअनुसार होइन, तपाईँले गर्लफ्रेन्ड भनिरहनु भएको छ, उहाँले गर्लफ्रेन्ड होइन भनिरहेको छ।
कतिजना मान्छेहरूले
तपाईँको सम्बन्ध जे भए पनि यसो कुटपिट नगर्नु होला, झगडा नगर्नु होला होइन।
यिनीहरू दुईजना हावा बोलिरहेको छ कि घरि अब उसकै गर्लफ्रेन्ड हो भन्छ, घरि उसको गर्लफ्रेन्ड होइन भन्छ। यिनीहरू दुईजनाले अब हावा बोलिरहेको छ कि अब भित्र हाम्रो कस्तो कस्तो त्यस्तो नजर कहाँ हुन्छ, दुईजनाले कस्तो माया गर्छ मलाई
दुईजना चाहिँ नभने मेरो नाम चाहिँ नजर ल।
र तपाईँको सम्बन्ध जे भए पनि होइन, झगडा नगर्नु होला होइन, कुटाकुट नगर्नु होला, जे
दुईजना।
फेरि यता हात नरे,
सम्बन्ध भने सुधार्ने काम गर्नु होला इन्द्रजी है।
हजुर
हामी यही भन्न चाहन्छौँ।
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा? ल तिनैजनाबाट आफ्नो कुरा राख्नुहोस् ल।
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने होइन, म चाहिँ सबैजना दर्शकहरूलाई, कतिजना मान्छेहरूले चाहिँ मलाई, कतिपय मान्छेहरूले चाहिँ अब कमेन्टमा त्यस्तो नराम्रो बोका यताउति टाइपको मलाई भन्नुहुन्छ होइन, तर म त्यस्तो छैन।
यता हात नरे।
म यहाँ एउटा दुईवटा गर्लफ्रेन्ड, फेरि गर्लफ्रेन्ड भन्दाखेरि फेरि फेरि कुटाइ खाने।
मैले स्कुलको साथी भने होइन,
ए स्कुलको साथी, बच्चादेखि हो, कटु लाउनुदेखिको साथी हो।
कट्टु लाउने कट्टु नलाइन्छ
होइन कटु नलाउँदा
ए बच्चामा त म कहाँ कटु लाउँथेँ, कटु नलाइ नाङ्गै हिँड्थ्यो क्या।
बच्चामा त।
अनि अहिले पो उयो यस्तो आमा ह्यान्डसम होइन, आफू देखेर यस्तो त्यही त, अनि त्यही भएर प्यान्ट आएर यस्तो यस्तो ह्यान्डसम भएर दुईजनाको होइन बिचमा बसेर यस्तो दुईजनाको बिचमा बसेर सुत्न पनि पाउँछ।
तपाईँको आयु धेरै देख्दिनँ म, दुई दुईजना पिटिरहनु भएको छ।
किन दुई धेरै
अनि
दुईजनाले पिट्दै म जान्छु जस्तो लाग्यो क्या हो, माथि जाँदैन म यति छिटो, मेरो आयु लामो छ, म मान्छे भाग्यमानी हो नि त,
जे पनि तपाईँले उहाँ दुईजना चाहिँ माया गर्नुहुन्छ, गर्लफ्रेन्ड भन्न चाहनुहुन्छ,
दुईजना चाहिँ
म
तपाईँको कुरा
नभने, दुईजना चाहिँ नभन्नु होला।
मान्छे भाग्यमानी हो नि त, मेरो पछि कति केटी लागिरहेको हुन्छ तपाईँले के थाहा, त्यो त भाग्यमानी जस्तो लाग्छ कि।
उहाँहरू चाहिँ भाग्यमानी।
अब यत्रोजना केटीहरू अब अहिलेसम्म त 100वटा केटी पुगिसक्यो होइन, त्यत्रोजना केटी पछि लगाएर आएर हुन्छ, ऊ आज ऊ एउटा सप्रेको वाला आयो, एउटा अब कस्तो वाला आयो होइन।
यो चाहिँ नभन्दा
सबले त बिग्रेको बिग्रेको भन्न
त्यही हो कि म चाहिँ अब दुईजनाको आज चाहिँ दुईजना कुटाइ खानुसम्म खान्छ, तर यसमा चाहिँ कमेन्ट के आउँछ के आउँदैन त्यो थाहा भएन होइन।
सबले 100 जनालाई
यो चाहिँ मैले एउटा
कमेन्ट नराम्रो कमेन्ट गर्ने
ल तपाईँ कुरा सक्यो, तपाईँ कुरा सक्यो। तपाईँले उहाँ दुईजनाले मन पराउनुहुन्छ, गर्लफ्रेन्ड बनाउन चाहनुहुन्छ, तपाईँ कुरा सक्यो, यति होइन त?
त्यति हो।
तपाईँ कुरा राख्नुहोस् अन्तिममा, तपाईँ कुरा राख्नुहोस्।
मेरो त केही पनि छैन।
उहाँले गर्लफ्रेन्ड भनिरहनुहुन्छ, के कुरा राख्नुहोस्?
गर्लफ्रेन्ड होइन, साथी हो।
साथी हो, उहाँले गर्लफ्रेन्ड भनिरहनु भएको छ, उहाँले चाहिँ मन पराउनु रहेछ उहाँले तपाईँलाई होइन?
होइन यो सबै प्र्याङ्क हो होइन, मन पराउनु त्यो आफ्नो स्वभाविक कुरा, तर मेरो बोयफ्रेन्ड छैन है,
उहाँले तपाईँले साथीको रूपमा हेरिरहनु भएको छ।
साथीको रूपमा होला।
तपाईँले तपाईँ साथी।
मेरो झन् साथी जस साथी हामी स्कुल पढ्दाखेरिको हो।
अनि यसको पर्दा चाहिँ के सँगैको एउटा चाहिँ के मोटो एउटा पातलो के खान्छ थिएन?
पाँचवटा औँला बराबर छ र?
त्यो त हुन्छ कि अलिकति मिल्दैन लेभल
किन मिलेन? मिलेन लेभल तेरो बाउ बोलाए
आमाको लागि।
भनेपछि तपाईँको नि साथी, उहाँको नि साथी।
खानदानको ज्यान हो यो। फेरि
फेरि इन्द्र माथिको फोटो फोटो तलको पनि फोटो अहिले फेरि।
ए तलको त हात
औँला मात्र त्यसरी होइन क्या भाइ, यसरी हो क्या, यस्तो गर्नु पर्ने हो क्या, यस्तो।
आहा, बल्ल बल्ल मजा आयो यार बुबु खाना। कस्तो बुबु बास्ना आएको।
बाहना होस् सेन्स अरे बाहना आयो।